यदि बालेन र हर्क एक ठाउँ नहुने हो भने यो देशले फेरि ठुलो क्षति भोग्ने अवस्था देखिन्छ, फेरि ठुलो युद्ध होला जस्तो देखिरहेको छ। किनभने तेस्रो पक्षका मान्छेहरू पुनः सलह लगाउन थालिसकेका छ। केही समय विश्राम लिन पाउँदा नपाउँदै तर म भन्ने कुराहरूको फेरि हुटबाजी चलिसकेको छ। त्यसैले चाँडोभन्दा चाँडो दुईजना बसेर एउटा निश्चय निर्णय निकाल्नु पर्यो। र सुशीला कार्कीलाई बालेन सरले हिजो नै समर्थन गरिसक्नु भएको छ मेयर साहबले, अब हर्क सरबाट पनि अब आउनु पर्यो भन्ने कुराहरू हो। अब किनभने नेपालको तिनै तह अहिले चाहिँ एकदमै शून्यमा झरेको स्थिति छ। अदालतहरू सबै ठप्प छ, कानुनदेखि लिएर तपाईँको नगरपालिकादेखि लिएर हर गाउँ गाउँको वडाहरू सबै बन्द छन्, शून्य छ, केही कुराको स्थिति छैन। त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो यो कुरामा चाहिँ तपाईँको ध्यान जाओस्। र यहाँनिर जो कोही पनि आउन खोजिरहेछन्, अहिले खैरी नतो खैरीहरू त्यो कुनै पनि मान्य हुनेवाला छैन, होइन। जेनजीको आवाज भनेको रविलाई ल्याउनलाई होइन, पक्कै पनि हाम्रो त्योभन्दा माथि नै हो। त्यसैले हामीले अहिले पनि चाहेको बालेन हर्क जस्तै महावीर सरहरू, कुलमान घिसिङ सरहरू नै हो, उहाँबाट नै आउनुपर्ने हो। बालेन र कुलमान भन्दा पनि अहिले अलिकजना सुशीला नै ठिक हो जस्तो देख्छु म। किनभने अब कार्यकारीको कुरामा आउँदाखेरि अब केही समय पछाडि चुनाव हुन्छ, त्यसमा भाग लिनलाई पनि होइन त्यो हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ हर्क सर पनि अब अहिले चाहिँ ब्याक हुनु पर्ला, चुनावको बरु तयारी चाहिँ थाल्न हुन्छ होइन। त्यो हिसाबमा त्यही कारणले गर्दाखेरि अब हामी सभ्य भएर सबैजना नेपाल बनाउनतिर लाग्नुपर्छ। यो तेस्रो पक्षका मान्छेहरूको आँखा पऱ्यो भने झन् देश चाहिँ तहसनहस हुनेछ स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि सबैजना सतर्क भएर अगाडि बढ्न भन्न चाहन्छु सबैजनालाई। आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्नु होला, सबैजना सभ्य भइदिनु होला। अब हामी नयाँ नेपाल निर्माण गर्छौँ, नयाँ जुन हामीले देखेको सपना हो होइन, त्यो जुन छ नि हामीले पहिला पनि भन्ने गर्थ्यौँ, त्यो कुराहरू अब सम्भव हुन्छ, नगरी कहिले पनि हुँदैन, अब पनि नगरी। त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो राष्ट्रपतिले चाहिँ अब आह्वान गर्नु पर्यो वार्ताको लागि र जति सक्दो चाँडो सरकारको निर्माण चाहिँ अन्तरिम सरकार जारी गर्नु पर्यो भन्ने कुरा हो। र अरू कुराहरू सबै पछि मिल्दै जानेछन्, बाँकी कुराहरू भन्दै अहिलेलाई चाहिँ सम्पूर्णमा नमन छ। म अब एक नेपालमा नभए तापनि देशमा छु होइन, र पनि एउटा आफ्नो देशको माया छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई जतिजनाले ज्यान गुमाएका छन् हाम्रा भाइ बहिनीहरू, उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति एकदमै समवेदना दिन चाहन्छु र धेरै ध्यान गरिदिनु होला परिवारमा। तपाईँहरूको छोराले एकदमै, छोराछोरीहरू एकदमै चाहिँ देशको लागि चाहिँ के गर्नुभएको छ यो योगदानको लागि, र यो कुरा कहिले भुल्नेवाला छैन। इतिहासमा यो विश्वमै एउटा चाहिँ एकदमै चाहिँ अप्रत्याशित घटना हो यो होइन, थियो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनालाई फेरि पनि सलाम युथहरूलाई र जय नेपाल।